नेपाली सेनामा संगठन सुधार तथा विकासका पहलकदमीहरू। विपद व्यवस्थापन तथा राहत उद्धार कार्य गर्नु नेपाली सेनाको नियमित जिम्मेवारी हो। विगतका योगदानहरूका अलावा हालै भएका घटनाहरूमध्ये बारा पर्साको हावाहुरी प्रभावितको लागि सहयोग, त्यही जनतावास कार्यक्रम, गोर्खाको लारपाकमा पुनर्निर्माणको कार्य, बाढी पहिरोमा खोज तथा उद्धार कार्य, सर्पदंश उपचार, हवाई दुर्घटनाहरूमा खोज र उद्धार, जङ्गल तथा भवनहरूमा भएका आगलागी नियन्त्रण तथा कोभिड-19 प्रतिकार्य, रोकथाम र नियन्त्रणमा हाम्रो योगदान नेपाली जनता र राज्यले सधैँ सम्झनामा राखिरहनेछन्।
नेपाली आर्मीलाई धेरै धेरै धन्यवाद, यहाँसम्म ल्याइदिनु भयो। जति धन्यवाद भने पनि कमै हुन्छ।
नेपाली सेनाले यो कोभिड-19 को सुरुवातदेखि हालसम्म भएका काममा अत्यन्त महत्त्वपूर्ण प्रशंसनीय काम गरेको छ। खास गरेर सुरुमै क्वारेन्टाइन व्यवस्थापन, त्यसपछि यो होल्डिङ सेन्टरहरूको व्यवस्थापन, त्यस्तै गरेर जिल्ला सङ्कट व्यवस्थापन समितिमा रहेर काम गर्ने, यो खास गरेर सब व्यवस्थापनमा यस्तो जटिल कार्य विवाद रहित तरिकाले जुन काम गरेको छ, चारैतिरबाट यो नेपाली सेनाको यो कार्यको अत्यन्त प्रशंसा भइरहेको छ।
सारा सेक्युरिटी फोर्सलाई आफ्नो मातृभूमिको लागि we are very happy and proud of you.
जनतासँगै हातेमालो र सहभागी हुनका लागि अन्य विविध कार्यक्रमहरू पनि ल्याइएका छन्।
उपदेशमा पृथ्वीनारायण शाहले के भनेका छन् भने सिपाही र रैतीलाई हात हात गरेर राख्नु भनेको छ। 250 वर्ष अगाडि पृथ्वीनारायण शाहले भनेको कुरो चरितार्थ भएको छ। जनताको सक्रियता र नेपाली सेनाको सहभागिताबाट यो शिलान्यास भएको छ।
जनहितको कार्यक्रमहरूलाई प्रभावकारी बनाउनका लागि ठूला र प्रभावग्राही कार्यक्रमहरू सञ्चालनमा ल्याइएको छ।
यो भवन, यो सेवा, यो सुविधा हामीले पाइरहँदाखेरि आज हामीले गर्व महसुस मात्रै होइन, हामी एउटा भाग्यमानी हौ भन्ने आजको यो हामीले चाहिँ एउटा आफूलाई अभाग्य सम्झेको छौँ।
नेपाली सेनाको बारेमा आम नागरिकलाई सुसूचित गर्नका लागि निर्देशिका बमोजिम मिडिया सेना अन्तर्क्रिया कार्यक्रमलाई केन्द्रीय र स्थानीय तहमा प्रभावकारी बनाउँदै लगिएको छ।
राष्ट्रिय एकता सुदृढीकरण गर्ने लक्ष्यसहित ल्याइएको एकीकरण मार्ग कार्यक्रम नेपाल सरकारको नीति तथा कार्यक्रममा समावेश भई प्रभावकारी रूपमा कार्यान्वयनमा गएको छ। यस कार्यक्रमको प्रभाव सबैले अनुभव गर्न थालिसकेका छन्। आम नागरिकको सहभागिता र उत्साह यस कार्यक्रममा उल्लेखनीय छ।
नेपाली सेनाको झण्डा तथा आदर्श वाक्य प्रथम पटक लागू हुनुको साथै 3+1 कमान्ड हेडक्वार्टरको झण्डा, आदर्श वाक्य र फर्मेसन साइनको व्यवस्था भएको छ। नेपाली संस्कृति र परम्परा सम्वर्धन र प्रवर्धनमा पनि नेपाली सेना तल्लीन रहेको छ।
राष्ट्रिय सेवा दलका कार्यक्रमहरूलाई थप प्रभावकारी बनाउन सबै जिल्लाहरूमा सेवा दलको सञ्जाल आलुमनाई निर्माण भएको छ।
यसबाट सेवादलका पूर्व छात्र छात्राहरू कोभिड प्रतिकार्य, भूपू सैनिक सम्मेलन लगायत ट्राफिक व्यवस्थापन र सामाजिक सचेतनाका विभिन्न कार्यहरूमा सहभागी हुन थालेका छन्।
नेपाली सेनाले एनसीसी मार्फत जुन अभ्यास, जुन तालिम प्रदान गरेको छ र कामलाई रिदमिक ढङ्गले गर्न जुन सिकाएको छ युथहरूलाई, यो धेरै महत्त्वपूर्ण कुरा हो। देशभक्ति जुन सिकाएको छ यो महत्त्वपूर्ण कुरा हो। यी कुराहरूलाई मनमा राखेर तपाईँहरूको यो गोष्ठी, यो सेमिनार नयाँ गतिका साथ अगाडि जान, यसलाई अझ अगाडि बढाउनका लागि उपयोगी हुनेछ र यसले अरू क्षेत्रहरूलाई पनि मार्गदर्शन गर्नेछ। तपाईँहरूका निष्कर्षहरू नेपाली सेनाका लागि पनि उपयोगी हुनेछन् यस सन्दर्भमा, परिचालनका सन्दर्भमा, र सरकारलाई पनि उपयोगी हुनेछ भन्ने मैले विश्वास लिएको छु।
यसैगरी युवा जनशक्तिको जोश राष्ट्रहितमा प्रयोग गर्नका लागि विविध कार्यक्रमहरू अघि सारिएका छन्।
विश्व शान्ति स्थापना कार्यलाई थप प्रभावकारी बनाउँदै लैजानका लागि शान्ति सेनामा तैनाथ कन्टिन्जेन्टलाई प्रभावकारी बनाउन विविध पहलकदमीहरू लिइएका छन्।
विश्व शान्ति स्थापनार्थ शान्ति सेनामा कन्ट्री ओन्ड इक्विपमेन्टहरूको स्तरीकरणमा विश्वसनीय बनाउन विशेष जोड दिइएको छ। युगान्डाको एन्टेबीमा स्थापित नेपाल हाउस, बारा जिल्लामा स्थापित युएन लजिस्टिक बेस,
वीरेन्द्र शान्ति कार्य तालिम केन्द्रलाई सेन्टर अफ एक्सिलेन्सका रूपमा विकास,
केन्द्रमा सञ्चालन हुने तालिमहरूलाई UN accreditation, mission as training एरियाको अवधारणा, सिओई रिइम्बर्समेन्टलाई पारदर्शी र प्रभावकारी बनाउने कार्य,
शान्ति सेना छनौट कार्यविधि पुनरावलोकन,
अब्जर्भर मिसनहरूमा सकल दर्जाहरूलाई प्रतिस्पर्धाको आधारमा अवसर आदि महत्त्वपूर्ण पहलकदमीहरू भएका छन्।
शान्ति सेना छनौट विधिमा पनि उल्लेखनीय सुधार भई छनौट विधिलाई वैज्ञानिक बनाइएको र यसमा समेत थप सुधार आवश्यक भएकोले प्रक्रियाहरू जारी रहेको छ। त्यसैगरी युएन पिसकिपिङको चाहिँ नयाँ नयाँ ट्रेन्डहरू बमोजिम अनआर्म एयरक्राफ्ट सिस्टम जस्तै ड्रोन युनिट्सहरू र इन्टेलिजेन्स युनिटहरू तैनात गराउनलाई हाम्रो क्षमता विस्तार गर्नको लागि आगामी दिनमा ट्रायङ्गुलर पार्टनरसिप र एलओए मार्फत मल्टिनेसनल पार्टनरसिपको सम्भाव्यतालाई समेत अगाडि बढाइनेछ।
यसै छोटो अवधिमा कल्याणकारी कोषमा भएको अभिवृद्धिलाई छर्लङ्ग देखिने परिणामको रूपमा लिन सकिन्छ।
शान्ति सेनामा थप सहभागिता र थप संख्या, नेपाली कन्टिन्जेन्टहरूले मिसनहरूमा गरेका उत्कृष्ट कार्य सम्पादन, सो सम्बन्धमा युएन हेडक्वार्टर्स तथा मिसन हेडक्वार्टर्सबाट भएका नेपाली सेनाको प्रशंसा हाम्रा गौरवपूर्ण उपलब्धिहरू हुन्। यसले नेपाली सेनाको अन्तर्राष्ट्रिय छवि विकासमा महत्त्वपूर्ण टेवा पुगेको छ।
भने शान्ति स्थापनार्थ कार्यमा फौज खटाउने दोस्रो ठूलो राष्ट्रको रूपमा नेपाल स्थापित हुनु हामी सबैको लागि गौरवको विषय हो।
We become a target for many armed groups and even from the FARDC, because some of rapes are just performed by FARDC. So we are very, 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 very happy to get this protection of Nepalese.
सैनिक कल्याणकारीतर्फ नेपाली सेनामा अपनाइएको 4 सको अवधारणामा आधारित नेपाली सेनाको कल्याणकारी सोच अर्थात् एनए भिजन 2030 नै महत्त्वपूर्ण योगदान हो।
वेलफेयर भिजन 2030 ले नेपाली सेनाको कल्याणकारी कार्यमा दूरगामी महत्त्व राख्ने निश्चित छ। इम्प्यानल स्कुल र अस्पतालहरूको विस्तारले सकल दर्जा र सैनिक कल्याणकारी कोषका लाखौँ हिताधिकारीहरूले आफ्नो घर नजिक शिक्षा र स्वास्थ्य सेवा पाउने अवस्था सिर्जना भएको छ। देशको सिपाहीले विदेशिन नपरोस् भन्ने उहाँको भनाइमा धेरै कुरा अन्तर्निहित रहेको छ। क्यान्टिन सेवा, सफल भूतपूर्व सैनिक सम्मान कार्यक्रम, सिप विकास र रोजगारमूलक कार्यक्रम लगायतका कल्याणकारी कार्यक्रमहरूलाई दिगो र आत्मनिर्भर तथा कल्याणकारी कोषको व्यवस्थापनलाई पारदर्शी र प्रभावकारी बनाउने जस्ता वेलफेयर भिजनको लक्ष्यहरू पूर्ण रूपमा कार्यान्वयन गर्न सकियो भने सकल दर्जाले वर्ल्ड क्लास कल्याणकारी सेवा प्राप्त गर्न सक्छन् भन्ने कुरामा म पूर्ण विश्वासका साथ भन्न सक्दछु।
यस भिजनले नेपाली सेनाको कल्याणकारी कार्यलाई भविष्यसम्मका लागि हिताधिकारी केन्द्रित, व्यवस्थित र विश्वसनीय बनाएको छ।
प्रधान सेनापतिज्यूले साङ्गठनिक सुदृढीकरण गर्दै थप व्यावसायिक र वैज्ञानिक व्यवस्थापन गर्नेतर्फ तयार गर्नुभएको पद्धति र प्रणालीका आधार स्तम्भहरूलाई आगामी दिनहरूमा समेत उत्तिकै प्राथमिकताका साथ अगाडि बढाउँदै यसको दिगोपनको लागि विशेष पहल गर्नुपर्ने देखिन्छ।
नेपाली सेनामा सुधार र परिवर्तन ल्याउनका निमित्त पद्धति र प्रणाली बसाल्न तथा भावी पुस्तालाई समेत गर्व गर्न मिल्ने गरी पथ प्रदर्शकको भूमिका खेल्नुहुने सेनापतिहरूको साथमा रथीवृन्द, अधिकृतहरू, पदिक, अन्य दर्जा तथा फिल्डमा तैनात सकल दर्जाको ठूलो भूमिका रहेको छ।
हामी सबै बधाई तथा धन्यवादका पात्र हौँ।
आफ्नो जिम्मेवारी दृढतापूर्वक सम्पादन गर्नुहुने रथीवृन्द, अधिकृत पदिक साहबहरू, बिल्लादार एवं नेपाली सेनाका सकल दर्जाहरूको योगदानको म उच्च मूल्याङ्कन गर्दछु र तपाईहरूको योगदानबाट नै यस किसिमको उपलब्धि सम्भव भएको हो। यस अवधिमा नेपाली सेनालाई आवश्यक सहयोग प्रदान गर्नुहुने एवं सद्भाव राख्नुहुने सबैप्रति हार्दिक कृतज्ञता व्यक्त गर्दछु।
बदलिदो परिवेशमा संगठनलाई एक उत्कृष्ट, व्यावसायिक र मर्यादित संगठनको रूपमा विकास गरी स्थापित गर्दै नेपाली सेना राष्ट्रको स्वतन्त्रता, भौगोलिक अखण्डता र सार्वभौम सत्ताको रक्षा गरी राष्ट्र विकास र जनहितको कार्यमा हरदम तत्पर भइरहनेछ र मातृभूमिको रक्षार्थ युगौं युगसम्म रक्षा कवच भइरहनेछ।